र त्यसै गरी यसै सभामा सभाध्यक्ष गरेर बस्नुहुने लिम्बू विद्यार्थी मञ्चका केन्द्रीय अध्यक्ष नितेश सिंहज्यू, साथै यस सम्मेलनमा पाल्नुभएका बुद्धिजीवी, विद्यार्थी लगायत सम्पूर्णलाई मेरो तर्फबाट सेवारो। विशेष गरी अस्तित्वका लागि एकता भन्ने मूल नारा बोकेर दोस्रो अन्तर्राष्ट्रिय लिम्बू विद्यार्थीहरूको सम्मेलनमा भइरहेको छ। उक्त कार्यक्रममा मलाई पनि छोटो एउटा कार्यपत्र प्रस्तुत गर्न अवसर दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद। विशेष गरी कतिपय विषयवस्तुहरू योभन्दा अगाडिका कार्यपत्रहरूमा चर्चा भइसकेको छ र मैले धेरै कुराहरू मिलेको कारणले मैले केही आफ्नो प्रस्तुतिलाई छोट्याउनको लागि मैले केही स्लाइडहरू काटेको छु। म सरस्वती म आफ्नो प्रस्तुति म अगाडि बढाउन चाहन्छु। म छोटोमा म प्रस्तुत गर्न अनुमति चाहन्छु। विशेष गरी लिम्बू जातीको आर्थिक अवस्था र सवलीकरणमाथि चर्चा भन्ने एउटा टपिक लिएर म आएको छु। म सरस्वती विषय प्रवेशतिर अगाडि बढ्न चाहे। विशेष गरी हामी भन्ने गर्छौँ, आदिमकालदेखि नेपालको पूर्वी भूभागमा, त्यो पूर्वी भूभागलाई हामी लिम्बुवानको भूभाग भन्ने गर्छौँ। हामी त्यहाँ आफ्नै छुट्टै आर्थिक गतिविधि सञ्चालन गर्दै आएका याक्थुङ लिम्बू जातिको छुट्टै मौलिक इतिहास बोकेको छ। नेपालको कुल जनसङ्ख्यामध्ये 1.42% जनसङ्ख्या ओगटेको लिम्बू याक्थुङ समुदाय सङ्ख्याको रूपमा सानो भए तापनि आफ्नो संस्कार, संस्कृति, परम्परा, धर्म, भाषा, लिपि रहेको छ। उत्तरमा तिब्बत र दक्षिणमा भारत बीचको नेपालका ताप्लेजुङ, पाँचथर, इलाम, झापा, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, सुनसरी, मोरङ, काठमाडौँ लगायतका सिक्किम, पश्चिम बङ्गाल, कालिम्पोङ, भुटान, बर्मा, बेलायत, हङकङदेखि हाल अमेरिका, अस्ट्रेलियासम्म बसोबास गर्दै आएका छन्। मौलिक याक्थुङ लिम्बू भाषा, धर्म, संस्कृति, रीतिरिवाज, साहित्य, लिपि र वेशभूषा भएका लिम्बूहरूको नेपालमा जम्मा 4,14,704 जना रहेको छ र यसमध्ये पनि विशेष गरी तीनवटा जिल्ला, हामी पूर्वको तीनवटा जिल्लामा लिम्बू जातिहरूको बहुल्य बसोबास रहेको हामी देख्न सकिन्छ। र हामी याक्थुङ लिम्बूहरू एक ठाउँबाट अर्को ठाउँमा अस्तित्वको निम्ति सङ्घर्ष गर्दा गर्दै घुमन्ती फिरन्ती अवस्थामा पार गर्दै पशुपालन, कृषि युग हुँदै आधुनिक युगमा प्रवेश गरेका हुन्। विशेषतः पूर्वी पहाडी इलाकाका तामाकोशी, अरुण, तमरको उपत्यकामा भस्मफाडी मलिलो जग्गाहरूमा खेतीपाती गर्थे। अन्नपात, बिउ बिजन, भैँसी, सुँगुर र अन्य जनावरहरू घरेलुकरण गर्दै कृषि युगमा प्रवेश गरेका थिए। यही समयदेखि याक्थुङ लिम्बू जातिमा नयाँ किसिमको आर्थिक, राजनीतिक, सामाजिक व्यवस्था सुरुवात भएको पाइन्छ। विशेष गरी यो अध्ययन मूलतः याक्थुङ लिम्बू जातिको सामान्य आर्थिक गतिविधिसँग व्यवहारमा सम्बन्धित छ। याक्थुङ लिम्बू जातिको मुख्य आर्थिक गतिविधि विचार लिम्बू जातिले कृषि, ज्याला, श्रम, पशुपालन जस्ता काममा गर्दै आफ्नो जीवनस्तरको विकास गर्दै आएको पाइन्छ। याक्थुङ लिम्बूको अर्थतन्त्रमा सिकारको पनि उत्तिकै महत्त्व रहेको पाइन्छ। विशेष गरी यस पछाडि मैले केही विषयवस्तु हाम्रो एलबी दाईसँगको केही जुधेको कारणले मैले काटेर छोटोमा प्रस्तुत गर्न गइरहेको छु। विशेष गरी हामी लिम्बू जातिले अहिलेसम्म परम्परागत कालदेखि अहिलेसम्म हामी अपनाउँदै आएका केही पेसाहरूलाई मैले जोड्न चाहेँ। हामीले विशेष गरी कृषि पेसा, पशुपालन, पन्छी पालन, व्यापार, सरकारी सेवा, वैदेशिक रोजगार, विप्रेषण र अन्य पेसाहरू हामी अँगाल्दै आएका छौँ। म त्यसको छोटो म यहाँ चर्चा गर्न लागेँ। विशेष गरी हामी याक्थुङ लिम्बू जाति भन्न रुचाउँछु म, किनभने कुनै ठाउँमा याक्थुङ, कुनै ठाउँमा लिम्बू जातिको केही विभेद भएको कारणले म के भन्छ हाम्रो जनगणना अनुसार उल्लेखित भएको अनुसार म याक्थुङ लिम्बू जाति भन्न रुचाउँछु। याक्थुङ लिम्बू जातिले अपनाउँदै आएका पेसागत अवस्थाहरू, विशेष गरी मैले यो पेसागत अवस्थाहरूलाई म मुन्धुमसँग जोडिनँ। मैले सरस्वती देखेका अहिले आदिमकालदेखि अहिलेसम्ममा गर्दै आएका केही पेसाहरूलाई म यहाँ राख्न चाहन्छु। विशेष गरी हामी कृषि पेसा, यो कृषि अधिकांश याक्थुङ लिम्बू जातिको आर्थिक गतिविधिको रूपमा कृषि पेसामा संलग्न हुँदै आएको छ। परम्परागत कृषि पेसाको कारण त्यस पेसामा आबद्ध परिवारको आर्थिक अवस्था भने कमजोर देखिन्छ।
अन्य जातिको भन्दा छुट्टै तरिकाले कृषि पेसा सञ्चालन हुँदै आएको पाइन्छ। घरको कुनै पनि सदस्यले आफ्नो व्यक्तिगत आर्थिक जोहो गर्न पेवा गर्ने चलन पनि यस समुदायमा रहेको छ। धान, मकै, कोदो, फापर, आलु, गहुँ आदि परम्परागत रूपमै उत्पादन गर्ने चलन रहेको छ। याक्थुङ लिम्बू जातिको मुन्दुममा बिउ बिजनको जोहो गर्दै आएको कुरा उल्लेख गरिएको छ। किराँत इतिहासहरूमा उल्लेख भएअनुसार गोपाल वंशीहरूले किराँत शासकसँग मिलेर खेतीपाती गर्न सिकेका थिए भन्ने कुरा पनि उल्लेख गरिएको छ। र त्यस पछाडि म पशुपालनले केही जोड्न चाहेँ। विशेष गरी पशुपालन पेसा पनि याक्थुङ लिम्बू समुदायको एक मुख्य पेसाको रूपमा रहँदै आएको देखिन्छ। र विशेष गरी लिम्बू जातिको खर्क जुन चरन क्षेत्रको एउटा प्रथा रहेको थियो, जुन कानुनी रूपमै मान्यता रहेको थियो, त्यति बेला पशुपालनलाई मुख्य पेसाको रूपमा मान्दै खर्क बस्ने चलन रहेको थियो। र पछाडि भूमि सुधार ऐन 2021 ले जुन खर्क व्यवस्थालाई अलिकति हाम्रो लिम्बू समुदायबाट खोसेको जस्तो म महसुस गरेको छु। र ग्रामीण क्षेत्रमा बसोबास गर्ने याक्थुङ लिम्बूहरूले यस पेसाबाट आफ्नो आर्थिक गतिविधि सञ्चालन गर्दै आएका छन्। पशुपालनमा पनि पेवाको रूपमा पशुहरू पालेर बेच्ने, आफ्नो आर्थिक उन्नति गर्ने चलन रहँदै आएको छ। गाई, भैँसी, भेडा, बाख्रा, सुँगुर, घरपालुवा पन्छी आदि पाली आफ्नो आर्थिक चलाउँदै आइरहेको छ। विशेष गरी हाम्रो यो लिम्बू समुदायमा चाहिँ पेवा गर्ने चलन अगाडि पनि थियो जस्तो लाग्छ मलाई। र अहिले पनि कुनै कुनै पहाडी इलाकामा आफ्नो कुनै पनि सदस्यको एउटा परिवारको एउटा सदस्यले आफ्नो आर्थिक जोहो गर्नको लागि पेवाको कन्सेप्ट ल्याएर अगाडि बढिरहेको पाइन्छ। र म थोरै के भन्छ लिम्बू जातिहरूको एउटा व्यापार व्यवसायलाई पनि म थोरै जोड्न चाहेँ। याक्थुङ लिम्बू जातिहरू कमै मात्रामा व्यापार व्यवसायमा संलग्न छन्। विशेष गरी मैले एउटा सानो स्याम्पलिङ लिँदाखेरि त्यो स्याम्पलिङ अनुसार लगभग 13% मात्र सानो ठुलो व्यापार व्यवसायमा संलग्न भएको पाएँ। र याक्थुङ लिम्बू जातिको बाहुल्यता रहेको जिल्ला पाँचथर, ताप्लेजुङ, तेह्रथुम, इलामतिरका लिम्बूहरू पशु व्यापार गर्न विशेष गरी दार्जिलिङ, बिजनबारी जाने र त्यहाँबाट सुर्ती, मट्टीतेल, तेल, नुन, कपडा आदिलाई व्यापार गरेर आफ्नो जीविका गुजारा गर्दै आएको पाइन्छ। र अहिले पनि हामी पाँचथरका माथिल्लो भेगदेखि लिएर ताप्लेजुङका केही भूभागका लिम्बू समुदायका केही व्यक्तिहरूले आफ्नो व्यापार व्यवसायका लागि सोही कार्य निरन्तरता दिँदै आइरहेको हामी पाइन्छ। र विशेष गरी व्यापार व्यवसाय क्रममा लिम्बू जातिमा पैकार प्रणाली, म त्यसलाई प्रणालीको रूपमा उल्लेख गर्न चाहन्छु, किनभने हामीले आफूले घरेलु रूपमा उत्पादन गरेका मदिराहरू बिक्री वितरण गर्ने चलन थियो, त्यसलाई हामी पैकार प्रणालीको रूपमा उल्लेख गर्न सकिन्छ। र पैकार प्रणालीले पनि लिम्बू महिलाहरूको, विशेष गरी महिलाहरूको आर्थिक अवस्था सुदृढ भएको देखिन्छ। र पछिल्लो समयमा अन्य व्यापारिक क्षेत्रका लागि याक्थुङ लिम्बूहरूले पनि आर्थिक अवस्थामा सुधार हुँदै गएको पाइन्छ। र मैले जोड्न खोजेको के हो भने हामी परम्परागत रूपमा जति पनि हाम्रो आर्थिक गतिविधिहरू सञ्चालन हुँदै आएको थियो, त्योभन्दा अब हामी छुट्टै रूपमा आधुनिक तरिकाले हामी अगाडि बढ्दा मात्रै केही हुन्छ कि। र अहिले पनि हामी लिम्बू समुदायमा भने हामीले कृषि पेसा, पशुपालनहरू अपनाउँदै आएको चाहिँ एउटा परम्परागत प्रणाली जस्तै रहेको छ, त्यसलाई हामी सुधार गर्न आवश्यक देखिन्छ। र विशेष गरी अब अहिलेको पछिल्लो समयमा याक्थुङ लिम्बू जातिमा पनि सरकारी सेवा क्षेत्रमा आकर्षण बढ्दै गइरहेको छ। र अन्य पेसाको तुलनामा कम याक्थुङ लिम्बूहरू सरकारी पेसामा आबद्ध छन्। सरकारी पेसामा आबद्ध परिवारको स्थिति राम्रै देखिन्छ। विभिन्न लोकसेवाको बढ्दो आकर्षणको कारण सरकारी सेवामा नियुक्ति पाएका मध्ये 2 देखि 5 प्रतिशतसम्म, कहिलेको डाटा हेर्दाखेरि 2 प्रतिशतसम्म सरकारी सेवामा नाम निकालेको पाइन्छ, कहिले 5% 6%सम्म पुग्छ। मैले चाहिँ एभरेजमा 2 देखि 5 प्रतिशतसम्मको मैले राखेँ। र लिम्बू जातिबाट रहेका छन्। निजामती लोकसेवा, शिक्षक सेवा, ब्याङ्किङ र सैन्य क्षेत्रमा बढ्दो सहभागिता रहेको छ। यसले गर्दा दीर्घकालीन आयको स्रोतको रूपमा याक्थुङ लिम्बूले प्रयोग गर्दै जीवनस्तरमा सुधार ल्याएको पाइन्छ। अहिलेको समयमा हेर्दाखेरि जुन सरकारी सेवामा आबद्ध छ लिम्बू जातिहरूमध्येमा त्यो परिवारको आर्थिक अवस्था केही सुदृढ भएको हामी देख्न सकिन्छ कम्पेरिटिभली अरू पेसाको तुलनामा। र विशेष मैले जोड्न चाहेको वैदेशिक व्यापार, वैदेशिक रोजगार र त्यसबाट आएको विप्रेषण रकमको बारेमा मैले जोड्न चाहेको छु। विशेष अहिले पनि हामी लगभग लगभग विक्रम सम्वत 1975मा तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो छोरा बबर शमशेरको नेतृत्वमा पहिलो विश्वयुद्धमा बेलायतको पक्षमा लड्न गोर्खाली सैनिकलाई पठाएपछि सुरुवात भएको गोर्खा भर्तीमा याक्थुङ लिम्बू युवाहरूको आबद्ध हुँदै आएको पाइन्छ।
र त्यो बेला विशेष गरी लिम्बु जातिहरू पनि सहभागी भएको पाइन्छ। त्यस समय पश्चात याक्थुङ लिम्बू समुदायमा विप्रेषण रकम भित्रिन थालेको छ। पछिल्लो समयमा गोर्खा भर्तीको रूपमा बेलायत भारतीय सेनामा आबद्ध भए पछाडि आबद्ध याक्थुङ लिम्बूहरूको आर्थिक अवस्थामा छलाङ मारेको छ। आर्थिक आयार्जनको लागि भर्ती बाहेक रोजगारीको लागि काम गर्न भारतको विभिन्न ठाउँमा जाने गरेका थिए र छन्। नेपालको वैदेशिक रोजगार ऐन 2049 पछि खाडी मुलुकहरूमा वैदेशिक रोजगारको सिलसिलामा आबद्ध भई आर्थिक अवस्थामा सुधार आएको पनि पाइन्छ। र पछिल्लो वैदेशिक रोजगार ऐन संशोधन सहितको 2064ले के गर्यो भने अन्य विकसित मुलुकहरूमा पनि रोजगारीको सिलसिलामा नेपाली युवाहरू जान पाउने व्यवस्था गरे पछाडि अहिले विशेष गरी विकसित मुलुकहरूमा वैदेशिक रोजगारीको क्रममा सहभागी भई अहिले राम्रै आर्थिक अवस्थामा सुधार आएको पाइन्छ। र अन्य पेसा, विशेष गरी हामी लिम्बू जातिहरूले अपनाउने अन्य पेसामध्येमा हामी घरेलु तथा लघु उद्योग सञ्चालन, अघि ढाकाको कुरा आएको थियो, हाम्रो के भन्छ भने आफ्नै सिप कलाहरूको कुरा आएको थियो। हामी गुन्द्री नाङ्लो मान्द्रो बनाएर बेच्ने बुन्ने चलन थियो। घरेलु तथा लघु उद्योग सञ्चालनमा पनि याक्थुङ लिम्बू जाति आबद्ध भएका छन्, जसले आफ्नो परम्परागत सिप कलाको निरन्तरता दिँदै आर्थिक उपार्जनको बाटो बनाएका छ। उनबाट यो उन अलिकति मिस्टेक भएछ, उनबाट राडीपाखी बुन्ने, ढाका कपडा तयार पार्ने, गुन्द्री बुन्ने, चोयाबाट डोको नाम्लो मान्द्रो बुन्ने आदि पेसामा आबद्ध भई आर्थिक जोहो गर्ने चलन रहेको छ। तर पछिल्लो समयमा वैदेशिक रोजगारीको कारण यी पेसाहरू ओझेलमा पर्दै आएका छन्। यी पेसाहरू ओझेल पर्दै जाँदा लिम्बू याक्थुङहरूको मौलिक सिप र कला पनि लोप हुँदै आएको पाइन्छ। अहिले हाम्रो पछिल्लो जेनेरेसनमा त्यो परम्परागत सिपहरूलाई हामीले निरन्तरता नदिएको कारण हाम्रो आफ्नो मौलिक सिप र कलाहरू पनि लोप हुँदै आएको पाइन्छ। र विशेष गरी मैले अलिकति प्रस्तुतिलाई छोट्याएर मैले डाइरेक्ट याक्थुङ लिम्बू समुदायमा आर्थिक पछौटेपन हुनुका कारणहरूमा मैले डाइरेक्ट जोड्न चाहेँ। विशेष गरी मानिसको जीवनस्तर सुधार आउँदै जानु भनेको एउटा आर्थिक विकास हुनु हो। याक्थुङ लिम्बू समुदायमा जुन परिवार व्यापार तथा वैदेशिक रोजगारीमा आबद्ध रहेका छ, त्यो परिवारको आर्थिक अवस्था राम्रै भएको देखिन्छ। विशेष गरी बेलायती सैनिक, सिङ्गापुर, जापान, कोरिया, भारतीय सैनिकमा आबद्ध घर परिवारको सामाजिक आर्थिक अवस्था सबल देखिन्छ। तर केही परिवारको आर्थिक समुन्नतिले मात्र सिङ्गो समुदायको आर्थिक अवस्था सुधार हुँदैन र सामाजिक आर्थिक अवस्था पनि सहज हुँदैन। याक्थुङ लिम्बू समुदायले विभिन्न पेसा व्यवसायमा संलग्न रहे तापनि आर्थिक रूपमा निकै पछाडि रहेको छ। याक्थुङ लिम्बू समुदायमा आर्थिक पछौटेपन हुनुका निम्न तत्त्वहरू अथवा कारणहरू मैले उल्लेख गरेको छु। मैले यो कार्यपत्र नम्बर पोइन्ट वाइज एउटा डिस्कसनको लागि, किनभने हामी यो अन्तर्राष्ट्रिय लिम्बू सम्मेलनमा, लिम्बू जातिको सम्मेलनमा भेट भएपछि केही हामी छलफल गरौँ भन्ने हिसाबले मैले पोइन्ट वाइज केही कुरा म यहाँ प्रस्तुत गर्न चाहन्छु। विशेष गरी परम्परागत सिप कलालाई व्यवसायीकरण गर्न नसक्नु। विशेष गरी हामीले परम्परागत सिप कलाहरू रहेको छ, तर त्यसले हामीले अहिलेसम्म व्यवसायीकरण गर्न सकिरहेको छैन र विशिष्टकरण पनि गर्न सकिरहेको छैन। अघि ढाकाको कुरा आयो। ढाका हाम्रो एउटा मौलिक कलाको रूपमा पनि हामी उपस्थित मौलिक कलाको रूपमा पनि लिन सकिन्छ र त्यसलाई हाम्रो मौलिक वेशभूषाको रूपमा पनि लिन सकिन्छ। तर ढाका कपडा उत्पादन गर्दै गर्दाखेरि लिम्बू समुदायको कति आर्थिक वृद्धि भयो भन्ने कुरा प्रमुख रहन्छ। हामी अर्थशास्त्रमा भन्ने गर्छौँ, हामी कन्ज्युमरले कुन वस्तु कतिखेर कुन कन्ज्युमरले उपभोग गर्यो भन्ने कुरामा ठुलो रहन्छ। होला हाम्रो लिम्बू समुदायमा ढाकाको उत्पादनले हाम्रो केही उद्यमी र उत्पादकहरूको आर्थिक अवस्था सुधार गरे पनि सिङ्गो लिम्बू समुदायको आर्थिक उपार्जन गर्न सकिरहेको छैन, आर्थिक विकास गर्न सक्दैन भन्ने मेरो ठम्याइ छ। किनभने हामीले विशिष्टीकरण गरेर अन्तर्राष्ट्रिय स्तरमा अरू जातिले हामीले बिक्री गर्न सक्नुपर्छ, कन्ज्युमरहरू अरू जातिका हामी के त खोज्न सक्नुपर्छ, अनि मात्र हाम्रो सिङ्गो समुदायको आर्थिक विकास र समुन्नति हुन सक्छ भन्ने मेरो ठम्याइ छ। र अर्को, वैदेशिक रोजगारबाट प्राप्त विप्रेषण रकमले उत्पादनमूलक क्षेत्रमा लगानी नगर्नु। हामी ताक्ने गर्छौँ, अलिकति पैसा कमायो भने अर्काको घर जग्गा घडेरी सकभर के त पहाडतिरदेखि झापामा दस्तुर भए पनि के त किनेर बसौँ भन्ने तरिकाले ताकिरहेको हुन्छौँ। यसले खासै समुदायको आर्थिक अवस्थालाई सुधार गर्न सकेको म देख्दिनँ। र अर्को कुरा, हामीले अहिलेसम्ममा केही विप्रेषण रकम भित्राए पछाडि हामी त्यसको मुख्य उद्देश्य के हुन्छ भन्दा विशेष गरी गरगहना किन्ने, लुगा कपडा किन्ने, महँगो लुगा कपडाहरू किन्नेतर्फ हामी उन्मुख भएका छौँ, जसले गर्दा पनि एउटा सिङ्गो समुदायको आर्थिक वृद्धि र विकासमा अलिकति बाधा पुर्याएको महसुस गरेको छु। र अर्को कुरा संस्कार संस्कृतिमा बढी भड्किलो हुँदै जानु। अहिले हामी पछिल्लो समयमा आफ्नो संस्कार संस्कृति मनाउने क्रममा देखासिखी अथवा देखावटीपनको कारणले गर्दाखेरि बढी भड्किलो हुँदै गइरहेका छ। जुन क्षेत्रमा खर्च हुने, हामी केही उत्पादनशील क्षेत्रमा लगानी गरेको खण्डमा त्यसले रोजगारी सिर्जना गर्थ्यो र रोजगारी सिर्जना गरेपछि केही लिम्बूहरूले अथवा लिम्बू याक्थुङ समुदायबाटै रोजगारी पाएको अवस्थामा उनीहरूको आर्थिक अवस्था पनि सुदृढ हुन सक्छ भन्ने मेरो ठाउँमै रहेको छ। र अर्को सामूहिक लगानीको अवधारणा विकास नहुनु। अगाडि हाम्रो एलबी दाईसँग पनि यो कुरा केही मेल खान गयो। उहाँले सामुदायिकीकरणको कुरा गर्नुभएको थियो, मैले पनि सामूहिक लगानीको, हामी समुदायमा एउटा एकजुट भएर समुदायले कुनै ठाउँमा लगानी गरियो भने केही हाम्रो आर्थिक उपार्जनहरू हुन सक्थ्यो। तर अहिले चाहिँ हामी के भन्छ भने सामूहिक लगानी हामीसँग प्राय प्राय शून्य अवस्थामा छ। विशेष गरी अन्य जाति अन्य समुदायमा हेर्ने भने उनीहरूले केही ठुलो कुरा नसके पनि सामूहिक लगानीमा सहकारीहरूको स्थापना गरेको पाइन्छ, ब्याङ्कहरूको स्थापना गरेको पाइन्छ। तर हाम्रो समुदायमा चाहिँ त्यो कुराको अभाव रहेको कारणले हामी लिम्बू समुदायहरू आर्थिक रूपमा अलिक पछाडि परेको म महसुस गरेको छु। र त्यसै गरी याक्थुङ लिम्बू जातिको खाद्यान्न परिकारलाई व्यवसायीकरण नहुनु। हामीसँग छ एकदम युनिक परिकारहरू छ, त्यो परिकारहरूले कसरी व्यवसायीकरण गर्ने भन्ने कुरामा हाम्रो अहिलेसम्म पटक्कै ध्यान गएको छैन। जस्तै एकचोटि मैले सानो एउटा सो रहेछ त्यहाँ देखेको थिएँ, आफ्नो त्यो लिम्बू जातिको त्यो सर्ग्याङमा भन्छ, अरू के के भन्छ, त्यो कुराले याङबेनहरूलाई व्यवसायीकरण गर्न सकिन्छ कि भन्ने तर्फ एउटा के भन्छ भने हाम्रो चेलीले प्रस्तुतिकरण दिनुभएको थियो, एकदमै मन पर्यो। हामीले आफ्नो परिकारहरूले विशिष्टीकरण गरेर व्यवसायीकरण गरिएको खण्डमा चाहिँ हाम्रो आर्थिक सबलीकरणको तर्फबाट हामी अगाडि बढ्थ्यौँ कि भन्ने हो। र अर्को हामी विशेष गरी अहिले अल्पकालीन आय स्रोतको तर्फ हामी उन्मुख छौँ। हामी विशेष गरी नेपालमा केही व्यवसाय गर्ने भन्दा पनि हामी विदेश जाने, छोटो समय पैसा कमाउने र जसको कारणले गर्दा हाम्रो सिङ्गो लिम्बू समुदायमा हामीले आर्थिक वृद्धि र विकास गर्नको लागि निकै चुनौतीपूर्ण रहेको देखिन्छ। र अर्को वित्तीय साक्षरताको कमी हुनु। हामी लिम्बू जातिमा मैले देखेको चाहिँ के त वित्तीय साक्षरताको कमी अत्याधिक कम छ हाम्रो। वित्तीय साक्षरता भनेको के हो, वित्तीय साक्षरता कसरी लिनुपर्छ भन्ने कुरामा हामी के भन्छ एकदमै कम मात्रामा हामी के भन्छ यहाँ फोकस भएको पाइन्छ। र आर्थिक क्षेत्रमा आदिवासी समुदाय संयुक्तवाद लागू नहुनु भन्ने छ, यो लगभग लगभग दोहोरिएको जस्तो लाग्यो। हामी आदिवासीहरू एकजुट भएर हामी कुनै ठाउँमा लगानी गरेको खण्डमा हाम्रो सिङ्गो लिम्बू समुदाय लगायत अन्य समुदायको पनि वृद्धि र विकास हुन्थ्यो कि भन्ने मेरो ठाउँमै रहेको छ। र अर्को कुरा अहिले पछिल्लो समयमा हाम्रो विभिन्न राज्यले बनाएको नीतिको कारणले हामी आर्थिक रूपमा पछाडि पर्नु परेको छौँ। हामी जस्तो अघि पनि कुरा उठ्यो, हाम्रो के भन्छ भने कोदो रक्सीलाई ब्रान्डिङ गर्नको लागि राज्यको नीतिले असर पारिरहेको छ, राज्यको नीति बाधक बनिरहेको छ। त्यसै गरी हाम्रो लिम्बू जातिको विभिन्न उत्पादनहरूलाई व्यवसायीकरण गर्नको लागि पनि राज्यको नीति बाधक बनिरहेको देखिन्छ। त्यो कारणले हामी प्राय लिम्बू जाति याक्थुङ लिम्बू जातिहरूको आर्थिक अवस्थामा केही कमजोर देखिन्छ। र अर्को कृषि क्षेत्रमा हुने विभिन्न समस्याको कारण अर्धरोजगारी हुनु। हामी लिम्बू जातिहरू प्राय अर्धरोजगारीको अवस्थामा बसिरहेछौँ। हामी कृषि व्यवसाय हामी संलग्न रहेको छौँ, तर कृषि व्यवसायमा पनि विभिन्न समस्याहरू, एउटा इरिगेसनको समस्या, अर्को बजारीकरणको समस्याको कारणले हाम्रो जति सोचे जस्तो हाम्रो कृषि व्यवसायबाट हामी आय आर्जन गर्न सकिरहेको छैनौँ। र यी कारणहरूले गर्दा हामी लिम्बू याक्थुङ जातिहरूमा एउटा आर्थिक पछौटेपन अथवा आर्थिक कमजोरी भएको म देखेको छु र मैले अहिलेसम्म अध्ययन गरेको पनि यी कुराहरू छन्। सामान्य कुरामा हामी चुकिरहेको छौँ हामी, जसले गर्दा हाम्रो आर्थिक अवस्था सुदृढ गर्न सकिरहेका छैनौँ हामी। र अर्को कृषि क्षेत्रलाई जीवन निर्वाहमुखी रूपमा मात्र लिनु। हामी कृषि व्यवसाय त गर्छौँ, तर हाम्रो के भन्छ भने त्यो कृषि व्यवसायले आफ्नो जीविकोपार्जन गर्नको लागि कति महिना पनि धान्दैन। हामी जीवन निर्वाहमुखी, हामी के त थोरै सानो सानो जग्गामा पनि थोरै थोरै वस्तुहरू, सबै प्रायः सबै वस्तुहरू अटाउने गर्छौँ हामी। लगभग लगभग हामी एकवटा जग्गा छ, त्यहाँ कोदो पनि रोप्ने, उता के भन्छ धान पनि रोप्ने, उता विभिन्न सागसब्जीहरू रोप्ने, अझै भएन एउटा भैँसी पाल्ने, एउटा सुँगुर पाल्ने, एउटा कुखुरा पाल्ने, यस्तो तरिकाले हाम्रो आर्थिक विकास हुन सक्दैन। जुन कुरा अहिले हामी गाउँघरमा गयौँ भने, ग्रामीण क्षेत्रमा गयौँ भने लिम्बू समुदायले त्यही कुरा अपनाइरहेको छ र हामीले त्यो कुरालाई चाहिँ हामी त्याग गर्न सक्नुपर्छ, जसको कारणले हाम्रो आर्थिक कमी कमजोरीहरू हामी देख्न सकिन्छ। र अर्को याक्थुङ लिम्बूहरूमा, लिम्बू युवाहरूमा आर्थिक महत्त्वाकांक्षी बढी हुनु।
जसको ज्वलन्त उदाहरण हामी धरानमा बस्दा देख्न सकिन्छ। हामी गोर्खा भर्ती लाग्ने एउटा महत्त्वाकांक्षाले गर्दा लगभग लगभग वर्षमा 50-60 जना गोर्खा भर्ती लिन्छ। तर मलाई लाग्छ 10-15 हजारको हाराहारीमा लिम्बू युवाहरूले त्यत्तिकै टाइम वेस्ट गरिरहेको हुन्छ। र त्यो लिम्बू युवाहरू विशेष गरी एकदमै पढ्नमा तीक्ष्ण भए तापनि अन्ततः आर्थिक बोझ र उनीहरूको समय के त बितिसकेको कारणले उनीहरू खाडी मुलुकमा गएर के त जीविकोपार्जन गर्न बाध्य भइरहेको छ। त्यो कुरालाई हामी कसरी कम गर्ने भन्ने कुरामा पनि हामी के त फोकस गर्नुपर्छ। र त्यो कुराले हामी लाखौँ युवाहरूको, विशेष गरी लिम्बू युवाहरूको भविष्य अन्धकारतिर धकेलिरहेको हुन्छ। छिर्ने छिरी जान्छ, उसको आर्थिक उपार्जन हुन्छ, तर नछिर्नेहरूको आर्थिक अवस्था चाहिँ धेरै कमजोरी अवस्थामा देखिएको छ। र अर्को म अन्त्यतिर आइपुगेँ। याक्थुङ लिम्बू समुदायमा गर्न सकिने आर्थिक सुधारहरू के के हुन् भन्ने कुरामा छोटोमा 3-4वटा पोइन्टमा मात्र राख्न चाहे। विशेष गरी मैले भूमिका पढिनँ। समुदाय स्तरबाट रोजगारीको सिर्जना गर्ने, हामीले यो अहिलेसम्म सोचेको छैनौँ। हामीले जबसम्म समुदाय स्तरबाट रोजगारीको सिर्जना गरिँदैन तबसम्म हाम्रो आर्थिक अवस्था धेरै पछाडि पर्न सक्छ। यसका लागि सामूहिक लगानीको अवधारणा अवलम्बन गर्दै विभिन्न याक्थुङ लिम्बू जन्य सङ्घ संस्थाहरूले लगानीको वातावरण तयार गर्नुपर्छ। हामी लिम्बूहरू एक त हामी आपुङ्गी भन्छौँ, हामी एकअर्कामा हामी के त मिल्न सकिरहेको छैनौँ। हामी धर्मको नाममा, जातको नाममा, थरको नाममा र हाम्रो के त विभिन्न मुन्दुमी स्थलहरूको नाममा पनि हामी के भन्छ भने एक हुन सकिरहेको छैनौँ। त्यस अवस्थामा लिम्बूको थरगतहरू एक हुनुभन्दा पनि एउटा सङ्घ संस्थाहरूलाई एउटा सामूहिक लगानीको वातावरण बनाएर निर्माण गरेर सामूहिक लगानी गरेर हाम्रो उत्पादन क्षेत्रलाई वृद्धि गरेर रोजगारीको सिर्जना गरेर आर्थिक अवस्थामा सुधार ल्याउन सकिन्छ कि भन्ने मेरो तर्क छ। र अर्को हाम्रो समुदायमा प्रचलित, विशेष यो ब्रान्डिङको कुरा अघि आइसक्यो, मैले यो कुरामा के जोड दिइनँ मैले। र अर्को विप्रेषणको रूपमा भित्रिएको रकमले सकेसम्म अनुत्पादक क्षेत्रमा खर्च नगरी उत्पादनशील क्षेत्रमा लगानी गर्न प्रेरित गर्ने। विशेष गरी हामी विप्रेषण रकमको रूपमा अहिले पछिल्लो समयमा याक्थुङ लिम्बू युवाहरूले कोरिया, जापान, बेलायतदेखि धेरै मात्रामा विप्रेषण रकम भित्राइरहेको पाइन्छ र त्यो रकमलाई विशेष गरी अहिले अनुत्पादक क्षेत्रमा खर्च भइरहेको छ। त्यो अनुत्पादक क्षेत्रमा खर्च भएकोलाई हामी कसरी उत्पादन क्षेत्रमा लगानी गर्ने र उत्पादन क्षेत्रमा लगानी गरेर त्यसको उत्पादन वृद्धि गरेर सामूहिक स्तरमा र समुदायिक स्तरमा रोजगारीको अवसर सिर्जना गर्ने भन्ने कुरामा विशेष हामी जोड दिनुपर्ने अवस्था आइन्छ, जसले गर्दाखेरि हाम्रो केही मात्रामा आर्थिक वृद्धि र विकासमा सहयोग पुग्ने मैले अपेक्षा गरेको छु। र अर्को याक्थुङ लिम्बू समुदायका युवा युवतीलाई वित्तीय साक्षरता सम्बन्धी शिक्षा दिँदै सेयर लगानी गर्न प्रेरित गर्ने। विशेष कम्तीमा एउटा हामीले के भन्छ भने सेकेन्डरी सेयर मार्केटमा हामीले के त प्रेरित नगरे पनि आइपिओ भरेर केही आफ्नो लगानीलाई सुरक्षित गरेर थोरै लगानीमा पनि पछि दीर्घकालीन सोच राखेर हामी लगानी गर्नको लागि सेयर लगानीमा हामी प्रेरित गरियो भने पछिल्लो समयमा आर्थिक सुधारका केही उपायहरू आउँछ कि भन्ने मेरो ठाउँमै रहेको छ। र अर्को कुरा अहिले चलिआएको हाम्रो संस्कार संस्कृति चाडपर्वमा गरिने खर्चलाई कम गरी आफ्नो समुदायको आर्थिक परिमाणमुखी कार्यक्रममा जोड दिने, जसका लागि विभिन्न व्यावसायिक तालिम राज्यको हरेक निकायमा सहभागी हुन आवश्यक अभिमुखीकरण अभिमुखी तालिमहरूको सञ्चालन गर्दै लाने। यी कुराले गर्दा पनि हाम्रो आफ्नो आर्थिक अवस्थामा केही सुधार आउँछ कि भन्ने मेरो ठाउँमै हो। अहिले पछिल्लो समयमा याक्थुङ कर्मचारी सङ्घ जस्तो लाग्यो, उहाँले एउटा 20 दिने लोकसेवा आयोगको तयारी गर्नुभएको थियो। त्यसले गर्दाखेरि याक्थुङ लिम्बू युवाहरूलाई लोकसेवामा कसरी के त अगाडि बढ्ने भनेर केही प्रेरित दिन्छ र जसले गर्दा पनि हाम्रो आर्थिक उपार्जनको राम्रो एउटा स्रोतको रूपमा बन्न सक्छ। तर ती कुराहरू हामीले बेलैमा मनन गरिएन भने हाम्रो आर्थिक अवस्था जुको त्यो रहने विश्वास अथवा जुको त्यो रहने छ। र अर्को हाम्रो समुदायको मानव विकास गर्नका लागि याक्थुङ लिम्बूजन्य विभिन्न सङ्घ संस्थाले राज्यको विभिन्न निकायसँग समन्वय गर्ने। विशेष गरी मैले अध्ययन गरेको अनुसार ह्युमन रिसोर्स डेभलपमेन्ट सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, किनभने हाम्रो जुनसुकै देशको जीवनस्तरलाई दाँच्ने हो भने त्यसको एउटा ह्युमन रिसोर्स डेभलपमेन्ट कति भएको छ भन्ने कुरालाई हामी हेरिन्छ र ह्युमन रिसोर्स डेभलपमेन्ट गरियो भने हाम्रो उत्पादन क्षमता, हामी प्रोडक्टिभिटीलाई वृद्धि गर्न सकिन्छ। प्रोडक्टिभिटीमा वृद्धि हुने बित्तिकै आर्थिक र हाम्रो जीवनस्तरमा सुधार ल्याउन सकिन्छ। त्यसकारण हामी यो क्षेत्रमा पनि हामीले केही ध्यान दिने कि भन्ने हो। र अहिलेसम्म हामीले जति पनि गरेका कार्यहरूमा एउटा लिम्बू याक्थुङ समुदायहरूको युवाहरूमा कसरी के त आर्थिक विकास गर्नका लागि मानव संसाधनको विकास गर्ने भन्ने कुरामा पहल कदमी भएको छैन। यी कुरालाई हामी चाँडै ध्यान दियौँ भने हाम्रो आर्थिक सबलीकरणका तर्फ हामी के त उन्मुख हुन सक्छौँ।
र त्यसो भन्दै म छोटो निष्कर्ष लिएको छु। सामुदायिक आर्थिक वृद्धि र विकास समुदायको सामाजिक, राजनीतिक, शैक्षिक विकासको लागि अपरिहार्य छ। याक्थुङ लिम्बू समुदायको आर्थिक सबलीकरण गरी आफ्नो सामाजिक हैसियत उच्च बनाउन आजको आवश्यकता रहेको छ। पुस्ता हस्तान्तरण हुन सक्ने व्यावसायिक क्षेत्रको लगानी गर्दै आर्थिक समृद्धितर्फ अगाडि बढ्नुपर्ने देखिन्छ। परम्परागत आर्थिक गतिविधिलाई विशिष्टीकरण गर्दै आधुनिकीकरण गर्न याक्थुङ लिम्बू समुदायमा आवश्यक छ। विशेष गरेर हामीले अहिलेसम्म जति पनि आर्थिक गतिविधिहरू सञ्चालन गर्दै आएका छौँ, त्यो पुस्ता हस्तान्तरणको लागि हामीले कमै मात्र ध्यान दिएका छौँ हामी। त्यति भन्दै मेरो आफ्नो छोटो प्रस्तुतिलाई यहाँ टुङ्ग्याउन चाहे। नोगेन सेवारो।
मेरो नाम बिन्ता नेम्बाङ, म दमक बहुमुखी क्याम्पस लिम्बू विद्यार्थी मञ्चको दमक बहुमुखी क्याम्पस इकाइ अध्यक्ष झापाबाट। मेरो प्रश्न चाहिँ यहाँलाई यो छ कि जीवन निर्वाहमुखी हुनको लागि मात्र कृषि गर्ने प्रविधिले आर्थिक विकास हुन सक्दैन भन्नुभयो। उसो भए आर्थिक विकास गर्नको लागि के गर्नु पर्ला त? अब जस्तै कि कृषि पेसा अपनाउ, जस्तै उनीहरूसँग कृषिमा गर्ने लगानी धेरै नहुन सक्छ र कृषि पेसालाई अँगाल्नु भने धेरै जग्गाहरू नहुन सक्ने खण्डमा ठिक्क भएको अब जीवन निर्वाहमुखी मात्रै जीवन निर्वाह गर्ने छ नि त। जस्तै कि गाउँघरमा ठिक्क आफूलाई चाहिने खाद्य पदार्थहरू त आफैले उत्पादन गर्न सक्छ नि त। त्यस्तो हुँदा चाहिँ तपाईँले भन्नुभयो जीवन निर्वाहमुखी जस्ट बुझ्नु। धन्यवाद।
नमस्कार, म विनिता मादेन लिम्बू। यहाँले अघि हामी आर्थिक रूपमा पछि परेको कारणहरूमा चाहिँ एउटा सामूहिक लगानीको अवधारणाको एउटा पोइन्ट दिनुभएको थियो, होइन? अघि हाम्रो एलपी पालोङा दाइले पनि त्यो कुरालाई देखाउनु भएको थियो। र म हजुरहरू हाम्रो लिम्बू जातिहरूको आर्थिक अवस्थाको बारेमा बुझ्दै गर्दाखेरि जहाँसम्म लाग्छ हजुरहरूले त आर्थिकको विषयमा त धेरै कुराहरू बुझ्नु भएको छ। सो अहिलेसम्म चाहिँ यो सामूहिक लगानीको अवधारणालाई चाहिँ व्यावहारिक लागू किन गरिएन? यदि अब तपाईँहरूले त यो विषयलाई बुझिसक्नु भएको छ है, तपाईँहरूले यो कुरालाई सुरुवात गर्नुभएको भए आगामी दिनहरूमा हामी अलिक चाँडै आर्थिक रूपमा चाहिँ सम्पन्न भएर अब राज्यसँगको जुन विविध कुरा लडाइँ छ होइन, त्यो कुरालाई चाहिँ अलिकति सहज बनाउँथ्यो कि। सो किन यसलाई चाहिँ व्यावहारिक अलिकति लागू गर्न सकेन, यसमा पनि अलिकति स्पष्ट पारिदिनको लागि अनुरोध गर्छु।
म इचुवाङ आङदेनले। मेरो प्रश्न चाहिँ हाम्रो याक्थुङ लिम्बू समुदायमा रहेको परम्परागत ज्ञान र सिपलाई चाहिँ कसरी यसलाई आधुनिकीकरण गर्ने र कसरी चाहिँ यसलाई उन्नत बनाउन सकिन्छ र उन्नत प्रविधिसँग यसलाई कसरी जोडेर लान सकिन्छ, जसले गर्दाखेरि चाहिँ फ्री मार्केटमा प्रतिस्पर्धा गर्न सकोस्, यसले चाहिँ मास प्रोडक्सन गर्न सकोस्। धन्यवाद।
र हाम्रो कृषिलाई लिनुहुन्छ तपाईँहरूले आर्थिक रूपमा सबल बनाउनुको लागि कृषिलाई खाद्यान्न आफ्नो आवश्यकता परेपट्टिको लागि मात्रै यही भरोसा राख्यो। यसले चाहिँ आधुनिकीकरण गरेर अगाडि बढ्नको लागि तपाईँहरूले ठोस कदम चाहिँ यसको लागि चाहिँ ठोस कदम चाहिँ मिलाउनु भएको छ। अनि अर्को चाहिँ हाम्रो लिम्बू समुदायहरूमा विद्यार्थीहरूको लागि चाहिँ अनि त्यो आर्थिक हिसाबले छोरी गर्ने अथवा आर्थिक रूपले सबल बनाउने हिसाबले सेयर बजार दिइरहेको छ। यो सेयर बजारको कुराले चाहिँ सेयर बजार चाहिँ नेपालको अवस्थामा हेर्ने हो भने अहिले त यो पुँजीपतिहरूको हातमा गएको जस्तो लाग्छ भविष्य र यसको बारेमा थप भन्ने अनुरोध गर्दछु।
सर्वप्रथम म विनिता नेम्बाङ बहिनीले गरेको क्वेसनको जवाब दिन अगाडि बढेँ। मैले यहाँ कृषिलाई एउटा अहिलेको सन्दर्भमा जीवन निर्वाहमुखी कृषि अर्थतन्त्र अँगालेको छ, जसले हाम्रो आर्थिक पछौटेपनले झन् मलजल गरेको छ भन्ने सन्दर्भ थियो। र विशेष गरी अहिले हाम्रो पछिल्लो समयमा जुन कृषिको एउटा व्यावसायिकरण तरिकाले हामी लिएको छैनौँ हामी। विशेष गरी हामीले यतिसम्म कन्सेप्ट बनाउनु पर्यो कि हाम्रो जग्गा थोरै भए पनि एउटा वस्तु उत्पादन गर्ने बरु त्यो बेचेर अर्को वस्तु किन्नेतर्फ लाग्नु पर्यो क्या। त्यसलाई हामी व्यवसायीकरण भन्छौँ हामी। र अहिले हाम्रो सन्दर्भमा चाहिँ के छ भने एउटा सानो जग्गा छ, त्यहाँ एक दुईपल्ट खोर्सानी रोपिन्छ, एक दुईपल्ट लसुन रोपिन्छ, एक दुईपल्ट अदुवा रोपिन्छ। न त्यो अदुवा खान पुग्छ न वर्षभरि, न त्यो खोर्सानी खान पुग्छ वर्षभरि। र हामी फेरि के हुन्छ भने त्यही वस्तु फेरि किनेर खाइरहेका छौँ, किनेर उपभोग गरिरहेछौँ। त्यस सन्दर्भमा हामीले कि त रोप्ने भने लसुनै लसुन रोपिदिउँ उदाहरणको रूपमा, लसुन रोपेर हामी त्यो लसुन बढी भएको हामीले उपभोग गरेर बढी भएको लसुन बेचेर अरू कुरा किनेर प्रयोग गऱ्यौँ न त। जसको कारणले गर्दाखेरि हामी सिङ्गो एउटा समुदायमा हामी के भन्छ, एउटा घर परिवारले एउटा लसुन रोप्यो भने अर्कोले माने प्याज रोप्ला, अर्कोले अदुवा रोप्ला, अर्कोले मकै खेती गर्ला, अर्कोले कोदो खेती गर्ला। त्यो क्रममा उनीहरूले एउटा आफ्नो व्यावसायिक क्रमतर्फ अगाडि बढ्न सकिन्छ। उनीहरूको एउटा एक्सचेन्ज विनिमय, वस्तु विनिमय प्रणाली अन्तर्गत होस् या उनीहरू मुद्रा विनिमय प्रणाली अन्तर्गत होस्, उनीहरूको आफ्नो व्यावसायिकरण अगाडि बढ्छ र त्यो जसले हाम्रो केही आर्थिक उद्धार गर्छ कि भन्ने हो। र अर्को विनिता नेम्बाङ बहिनीले उठाएको प्रश्न, आर्थिक सामूहिकतालाई किन व्यापारिक गर्न सकिएन भन्ने छ। विशेष गरी अहिले हामी आर्थिक सामूहिकताको कुरा पछिल्लो समयमा हामीले चर्चामा ल्याएको विषयको कुरा हो र विशेष गरी अहिले हामी आर्थिक सामूहिकताको कुरा गर्दै गर्दाखेरि हामी सामुदायिक सहभागितामूलक लगानीहरू कमजोर भइरहेको छ र जसको उदाहरण चाहिँ सफल हुन सकिन्छ भन्ने उदाहरण चाहिँ अन्य देशमा रहेको छ। विशेष गरी कतिपय देशहरूमा, विकसित देशहरूको आदिवासी जनजातिहरूले आफ्नो एउटा समुदायले कुनै ठाउँमा लगानी गर्ने र त्यसबाट केही के त मालिक पनि उनीहरू नै हुने। जस्तै हामी लिम्बूहरूले आफ्नो कुनै क्षेत्रमा लगानी गऱ्यौँ भने कमसेकम हामीले मानिलिउँ 1 लाख लिम्बूहरूले थोरै थोरै मात्र हामी सेयर उठाएर गऱ्यौँ भने त हाम्रो लगानीको कोष त धेरै बढ्छ, जसको कारणले हामी के भन्छ उत्पादन पनि गर्न सकिन्छ र त्यो कम्पनीको हामी मालिक पनि हुने र आफ्नै क्षेत्रमा कि त रोजगारीको स्तर पनि सञ्चालन हुने भन्ने कुरा हो। र त्यो पक्ष अहिलेसम्ममा प्रायः हामी लिम्बू समुदाय मात्र नभएर नेपालका प्रायः आदिवासी जनजातिहरूको समूहमा कुनै पनि सुरुवात भएको त पाइँदैन नि, तर हामी यसलाई यो विषयलाई चर्चा गर्दै हामी चाहिँ त्योतर्फ उन्मुख हुनुपर्छ भन्ने मेरो धारणा हो। र अर्को युन्साङ आङदेमले भाइले गर्नुभएको प्रश्न, परम्परागत सिप र कलालाई एउटा व्यवसायीकरण गर्न के गर्नुपर्छ भन्ने कुरा हो, जसको लागि हामी आधुनिकीकरणको आवश्यकता छ। हामीले आधुनिकीकरण र व्यवसायीकरणको अभावको कारणले हामीले अहिले जति पनि परम्परागत सिप कलाहरू सञ्चालन गर्दै आएको छ त्यसको उत्पादनमा वृद्धि र विकास हुन सकेको छैन, जुन कुरा चाहिँ हामीले व्यवसायीकरण गरेर मात्र सम्भव हुन्छ। र समीर सिंह यक्सो लिम्बू भाइको कृषिमा ठोस कदम राख्न के चाहिन्छ र सेयर बजारमा नेपालको सन्दर्भमा को कुरा गरेको छ। मैले सेकेन्डरी मार्केटको कुरा गरेको छैन, मैले प्राइमेरी मार्केट अथवा हामी आइपिओ भन्छौँ। हामी आइपिओ त लगभग लगभग एक किताबको 100 रुपियाँको दरले पर्छ, जुन भ्यालुएसनमा आउँदाखेरि त्यसको बजार भ्यालुमा आउँदाखेरि 100 भन्दा बढी नै हुन्छ, जुन कुरा हामी भरिराख्ने मात्र बेच्ने होइन। र त्यसले पछिल्लो समयमा केही वर्ष पछाडि हामी सेयर भ्यालु बढेर अथवा सेयर बोनस थपिएर त्यसको लागि हामी के भन्छ आर्थिक उपार्जनको एउटा गतिलो स्रोतको रूपमा लिन सकिन्छ। किनभने उदाहरण हाम्रो यहाँ अन्नपूर्ण चोकमा बस्ने एकजना दाई हुनुहुन्छ, उहाँले अहिलेसम्म सेकेन्डरी मार्केट छिर्नु भएको रहेनछ, आइपिओ मात्र भर्दै हो, अहिले 2 करोडसम्म पुगेको छ भ्यालुएसन। अनि त्यो कुराले पनि हामी के त मनन गर्ने कि, किनभने हामीले अरूले एउटा पुँजीपति वर्गको हातमा छ भन्दैमा हामी त्योबाट हामी टाढा नभागौँ। हामी जसरी हुन्छ हाम्रो लिम्बू समुदायको आर्थिक उन्नति र विकासको तर्फ हामी अगाडि बढौँ भन्ने मेरो विचार र मेरो धारणा हो। हस् त, धन्यवाद।